आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। म राजकुमार भण्डारी, हजुरहरूकै भण्डारी भाइ। र अहिले कुन कुरालाई विशेष गरी अगाडि लिएर बढिरहेका छन् रास्वपाहरू होइन, हामी लगायत भनौँ न सम्पूर्ण नेपाली जनताहरू भने अहिले सबैलाई खुसीको खबर आएको छ। अब स्थानीय चुनाव हुँदैछ, त्यसको लागि चाहिँ अब क्यान्डिडेटहरू छानिँदैछ पालिकाको र वडाको लागि। पालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा सदस्यहरूको लागि एकदमै राम्रो अवसर आएको छ र यसको लागि तपाईँहरू युवा शक्तिहरू सम्पूर्ण सामेल हुनुहोला, जसले रास्वपालाई अगाडि बढाउनलाई सङ्गठनहरू बनाउँदै अघि बढ्नुभयो, जसले चाहिँ रास्वपालाई मनैदेखि माया गरेर जसरी भनौँ न अब ठुला ठुला काठहरू काँधमा हालेर हिँडिन्छ, त्यसरी त्यो बेलामा त खासै थिएनन् नि त रास्वपालाई सपोर्ट गर्ने मान्छेहरू। त्यति बेला चाहिँ जो अगाडि आएर उहाँहरूले चाहिँ बहादुरीका साथ होइन आफ्नो समाजमा भनौँ न हुन्छ नि, जे भयो दाजुभाइले नराम्रो भन्दा भन्दै पनि रास्वपालाई अँगालेर काँध हालेर अगाडि बढाएर यहाँसम्म लिएर आउन सफल भएका छौँ। र उहाँहरूलाई चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि तपाईँहरू क्यान्डिडेट लिनुहोला, नाम टिपाउनु होला, फर्म भर्नुहोला र अघि बढ्नुहोला। त्यसको साथसाथै हाम्रो गल्छी गाउँपालिकामा पनि सम्पूर्ण युवा शक्तिलाई मैले यही भन्न चाहेँ, अब भनौँ न पुरानालाई र नयाँलाई भन्ने धारणा होइन, हामी विपक्षलाई र पक्षलाई भन्ने धारणामा छैनौँ। विकास होइन, विकास प्रेमी, सुशासन प्रेमी, देश प्रेमीहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई अब यो पार्टीको त्यो, त्यो पार्टीको त्यो भनेर हामीले विवादित गर्ने विषय होइन कि अब चाहिँ यो चाहिँ विकास प्रेमी हो है, भनौँ न रास्वपा प्रेमी हो है। यसले चाहिँ रास्वपालाई मात्रै माया गरेर पनि पुग्दैन फेरि है, जनता देश भनौँ न सम्पूर्णलाई चाहिँ सँगालेर अँगालेर अगाडि जो बढ्न सक्छ उसलाई हेर्ने हो हामीले। र तपाईँहरू सम्पूर्ण इच्छुक हुनुहुन्छ भने नाम टिपाउनु होला, फर्म भर्नु होला र यसको लागि चाहिँ सबैलाई शुभकामना। अहिले सबैले भनौँ न अगाडि बढेर साथ दिइरहनु भएको छ र सबैले लिइरहनु भएको छ भने त्यो चाहिँ एकदमै राम्रो कुरा हो र तपाईँहरू सबैले लिनुहोला भन्न चाहेँ। हाम्रो अब नेपालको जुन भनौँ न विकासको लागि अब स्थानीय चुनाव देशको लागि मात्रै नभए कि हाम्रो वडा पालिकाको लागि अब हामीले छान्ने हो, त्यो चाहिँ अब हाम्रो अवसर हो। हामीले अब यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने धारणाले अगाडि बढ्नुपर्छ र हामीले कस्तो व्यक्तिलाई छान्नुपर्छ त्यो त तपाईँहरूलाई सिकाइरहनु पर्दैन, छाप केमा घन्टीमा त्यो पनि सिकाइरहनु पर्दैन। अब पहिला 4 नम्बरमा थियो भने अहिले 1 नम्बरमा आएको छ घन्टी छाप। सबैले याद राख्नुहोला, घर परिवारमा सल्लाह गरेर अगाडि बढ्नुहोला, क्यान्डिडेटमा सहभागी हुनुहोला, भनौँ न अब आफआफ्नो नाम टिपाउनु होला। अब त्यहाँ गएर पछि के हुन्छ होइन, मेरो त नाम आएन, म त अब यसमा सहभागी हुँदिनँ, मेरो नाम आएको छैन नभन्नु होला है। मभन्दा सक्षम ऊ रहेछ है, मभन्दा देशप्रेमी, समाजप्रेमी, वडा होइन विकासप्रेमी ऊ रहेछ, उसलाई चाहिँ हामीले साथ दिनुपर्छ है भन्ने धारणाले अगाडि बढ्नुपर्छ। र तपाईँहरू जो पनि उठ्दै हुनुहुन्छ मनैदेखि विकासको लागि उठ्नुहोला। जय नेपाल, जय घन्टी, यही भन्न चाहेँ। जय श्री महाकाल।